यो भइहाल्यो। अब अर्को क्वेसन नम्बर 5 मा हेर्नु त, what are the principal economic function of financial assets? Financial एसेट्सको principal economic फङ्सनहरू के के हुन्, यो पनि फाइन्ड आउट गरिहाल्नु त अगाडि बुकमा हेरेर सर ल के के रहेछ। Principal economic function of financial assets. यो त अब तपाईँले तुरुन्तै पत्ता लगाउन सक्नु भइहाल्यो, बुक हेर्नु भइहालेछ, बुकबाट हेरेर। फेला पार्नु हो। त्यो भन्नु त फास्ट फास्ट भन्नु। के छ अनि श्रेष्ठ?
हजुर सर, हजुर।
यो प्रिन्सिपल फङ्सन अफ फाइनेन्सियल एसेट्सको चाहिँ के छ त? प्रिन्सिपल इकोनोमिक फङ्सनहरू के के छन् त? त्यो दुईवटा छन्, त्यो बुकमा हेरेर फाइन्ड आउट भइसक्यो होला भन त।
भेटाउँदै भेटाएन के।
अब अरू साथीहरू चाहिँ के छ, बोलचाल छैन? अरू साथीहरूले पनि के छ कुराकानी ल्याउँदा अगाडि, जस्तै अनिता परियार, अनिता थापा, बिन्दा श्रेष्ठ, गीता ढुङ्गाना, कल्पना थापा, राधिका अधिकारी होइन, सुषमा कतिवटा यी सबै हुनुहुन्छ नि तपाईँहरूको साथीहरू। त बोल्नु न, त्यहाँ बुकमा हेरेर भन्ने कुरा हो। अहिले मैले टाइम पनि दिएको छु, तपाईँहरू सर हेर्दा हुन्छ, तपाईँहरू पनि एक्टिभ हुनुहुन्छ अहिले। बिहानै बिहानै टाइममा अहिले पढेको कुराहरू चाहिँ माइन्डमा क्याप्चर पनि हुन्छ होइन। त के रहेछ नि त यो principal economic function of financial assets दुईवटा मात्रै छ भने मैले त्यो कुराहरू चाहिँ बुकमा हेरेर तत्कालै भनिहाल्नु तपाईँहरूले। लु छिटो छिटो भन्नु त। मनिषा श्रेष्ठ, नवीन दवाडी, नवीना सिलवाल, पूर्णमाया शाक्य, लु भन्नु न भन्नु, सागर श्रेष्ठ। बुकमा हुनुपर्छ मेरो विचारमा यो answer. Economic function of financial assets चाहिँ अब मैले भने तपाईँहरूबाट खोइ यो कुरो के भन्नुहुन्छ? पूर्णमाया भन्नुहुन्छ?
छ सर, म त भेट्दै भेटेन एन्सर।
ए भेट्नु भएन, ल ठिकै छ। यसको चाहिँ के हो त भन्दा बेसिक प्रिन्सिपल भनेको दुईवटा छन्, एउटा ट्रान्सफर अफ फन्ड्स, अर्को चाहिँ रिडिस्ट्रिब्युसन अफ रिस्क। यो दुईवटा चाहिँ के भयो त भन्दा principal economic function of financial assets है। ध्यान दिनु होला, यो दुई नम्बरमा सोध्न सक्छ इक्जाममा पनि।
फेरि भन्नु त।
What are the transfer of fund, एउटा भयो ट्रान्सफर अफ फन्ड, अर्को भयो रिडिस्ट्रिब्युसन अफ रिस्क है। यसलाई म यहीँ लेखिदिन्छु ल, TRANSFER, transfer of funds, अर्को भनेको redistribution of risk, redistribution of risk है त। अब अर्को पनि क्वेसन हेर्नु होला। अब यसपछि मैले सोध्छु तपाईँहरूलाई नै, तपाईँहरूले चाहिँ एक्टिभ रूपमा चाहिँ पार्टिसिपेट भएर भन्नुपर्ने हुन्छ। Who are the major participants of financial market? Financial मार्केटको मेजर पार्टिसिपेन्ट्सहरू चाहिँ को हुन् त भनेको छ। ल भन्नु त, यो त तपाईँहरूलाई सरसर्ती आइहाल्छ।
गभर्नमेन्ट अनि सोर्सेबर।
गभर्मेन्ट भन्नुभयो, त्यसपछि
हाउसहोल्ड सेभर्स, लोकल गभर्नमेन्ट।
अलिक डिस्टर्बेन्स पनि आइरहेछ। गभर्मेन्ट भन्नुभयो, त्यसपछि अर्को के भन्नुभयो? हाउस होल्ड होइन, बिजनेस इन्टाइटी भयो होइन,
हो सर।
IT,
non government एजेन्सीहरू भए।
local government,
यो हामीले अस्तिको क्लासमा स्टडी गरेका थियौँ, योभन्दा अगाडि क्लासमा स्टडी गरिसकेका छौँ, छँदैछ। यो त तपाईँले लेख्न सक्नुहुन्छ है। गभर्मेन्ट भयो, हाउस होल्डहरू भए होइन, बिजनेस इन्टाइटिज, नेसनल गभर्मेन्ट अनि नेसनल गभर्मेन्ट एजेन्सीहरू, स्टेट एन्ड लोकल गभर्मेन्टहरू होइन, सुप्रानेसनल इन्स्टिट्युसनहरू, यिनीहरू नै के भयो त भन्दा मार्केट पार्टिसिपेन्ट्सहरू भए है, मार्केट पार्टिसिपेन्ट्सहरू भए। अब अरू नम्बर 7 मा हेर्नु त, क्वेसन नम्बर 7 मा what factors have promoted the integration of financial market throughout the world भनेको छ। पुरै विश्वभरि नै यो फाइनेन्सियल मार्केटको इन्टिग्रेसन चाहिँ के को फ्याक्टरले, के को कारणले चाहिँ भएको छ भन्छ के, पुरै विश्वभरि नै, वर्ल्ड वाइड नै होइन, फाइनेन्सियल मार्केटको इन्टिग्रेसन चाहिँ कुन फ्याक्टरले गर्दा चाहिँ प्रोमोटेड भएको छ भन्छ के। यसले के भन्न खोज्यो होला, यसको एन्सर बताउनु त तपाईँको विचारमा। यसको एन्सर चाहिँ तपाईँले कहाँ हेरेर थाहा पाउनुहुन्छ भने अस्ति हामीले स्टडी गरेका थियौँ नि यो ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केट भन्ने होइन, ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केटमा तपाईँले पढ्नु भएको छ होला, त्यहाँ चाहिँ के फ्याक्टरले गर्दा चाहिँ वर्ल्ड वाइड नै फाइनेन्सियल इन्स्टिट्युसन अथवा फाइनेन्सियल मार्केटको चाहिँ इन्टिग्रेसन हुन्छ भनेर भन्छ। लु सर्च गरिहाल्नु त्यसको एन्सरलाई।
लिबरलाइजेसनहरू र
हजुर हजुर।
लिबरलाइजेसन,
उदारीकरण त्यस्तोहरू हो सर। पढेको थिइनँ। सस्ताकरण।
Advancement in technology, instruments,
अब यसका फ्याक्टरहरू के के हुन् त भन्दाखेरि त्यही नै हो, liberalization, technical advancement and institutionalization है।
उम्, हजुर।
इन्स्टिट्युसनलाइजेसनले गर्दाखेरि नै के भएको छ त भन्दा ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केट भएको छ नि त हो। त्यो भएको कारणले नै throughout the world, all over the वर्ल्डमा चाहिँ इन्टिग्रेसन भएको कारण चाहिँ यी तिनवटा फ्याक्टर नै हुन्। एउटा लिबरलाइजेसन, अर्को भनेको टेक्निकल एडभान्समेन्ट र अर्को चाहिँ इन्स्टिट्युसनलाइजेसन है। इन्स्टिट्युसनलाइजेसनको कारणले गर्दाखेरि नै थ्रु आउट the world चाहिँ इन्टिग्रेसन भएको छ है। यसै गरी नम्बर 8मा what are the motivation for firms raising funds from international market भन्ने क्वेसन छ। यो क्वेसन त अस्ति भर्खर हामीले स्टडी गरेका हौँ। यसको एन्सर त अब तपाईँहरूले यहीँ पनि
Size of size of firm, global
size of fund भयो, त्यसै गरी
lower cost of fund.
हजुर।
Globally competitive firms भयो होइन, lower cost of funds, diversification of sources of funds हो। यो नै फ्याक्टरहरू के भयो त motivation for using foreign market है त। अब what are the causes of financial innovation भनेको छ। फाइनेन्सियल इनोभेसनका कजेसहरू भर्खरै आज हामीले पढ्यौँ। यसका कजेस, कारणहरू, फाइनेन्सियल इनोभेसनका कारणहरू के के हुन् त भन्नु नै के हो त, यही मोटिभेसन फर फाइनेन्सियल इनोभेसन नै हो। यसको कारणहरू के के हुन् त भन्दा कम्पिटिसन गर्नको लागि, आइटीमा एडभान्समेन्ट ल्याउनको लागि, new policy and formation, globally प्याटर्नलाई change गर्नको लागि नै यसका रिजन भन्नु, कजेस भन्नु, मोटिभेसन भन्नु कुरै हुने। इक्विटी प्राइस इन्क्रिज गर्नको लागि हो। यिनीहरू कारण नै के भयो त भन्दा कजेस अफ फाइनेन्सियल इनोभेसनहरू भए है। अब तपाईँहरूले यसै गरी यो क्वेसन छ अर्को 1 to 11सम्म। यो 1 to 11सम्मको क्वेसन चाहिँ अब तपाईँले घरमा बस्दाखेरि गर्नुपर्ने हुन्छ। यी क्वेसन एन्सरहरू चाहिँ गर्नु होला है। र आज हामी अर्को नेक्स्ट टपिकतिर लागौँ, त्यो चाहिँ च्याप्टर 2 छ। च्याप्टर 2 को बारेमा आज हामी स्टार्ट गर्छौँ अनि समय रहेसम्म हामी अलिकति अगाडि बढ्छौँ र फेरि पनि हामी भोलि हाम्रो क्लासमा कुराकानी गरिहालेका हुन्छौँ। अब च्याप्टर 2 चाहिँ के को बारेमा छ भने financial institution, financial intermediaries and assets management firm भन्ने यो टपिक छ। यो टपिक अब ध्यान दिएर हेर्नु होला।